हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी अरिङ्गाल काट्न जाँदैछौँ। यहाँ तल गोला छ अरिङ्गालको। आज शर्मिलाले दिउँसो देखेको रहेछ घाँस काट्दाखेरि चिलेचा पनि शर्मिलालाई। अनि म चाहिँ अरिङ्गाल पोल्नको लागि यहाँ पुल्ठोहरू बनाउँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. यो चाहिँ पुल्ठो बान्ने कारो। अरिङ्गाल चाहिँ कालो हो कि फेरि कालो चाहिँ एकदमै खतरा हुन्छ। यो चाहिँ गाह्रो। यसलाई चाहिँ चट्टसाथले ढिम्रो बनाउनुपर्छ नानी।
आज मम्मीलाई टोकेको अरिङ्गालको काल हुँदैछ है, काल।
कालो हुन्छ नि।
काल चाहिँ भरे चिलेर झन् काल बनाउँछ होला।
यो अरिङ्गाल पोल्ने पुल्ठो। यसले चट्ट यो त सल्किँदैन होला यसमा त, कि यसमै तेल सोसिन्छ, सल्किन्छ।
नगर न त्यो चप्पल नलाउ न मेरो। उठाइली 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 उठाइली। त्यो एकछिन दे त, एकछिन त दे त।
ए
छैन छैन यो।
छैन भए पनि एकछिन दे न, म चिन्छु कि यहाँ।
जान्छ
बाबा, यो डराइदिउँ।
नमस्ते भनिदेऊ न, मेरो नाम जोटु हो, जोटु।
अझ नडराउन त।
बनाउँछ है, डराउँदैन।
नमस्ते भन न, नमस्ते नमस्ते, मेरो नाम नि।
सानो मालिक नि,
म चाहिँ अहिले स्कुल पढ्दिनँ, म अहिले घरमै बस्छु, पुतलीहरूलाई खेलाउँदै बस्छु।
अरिङ्गालले आज चाहिँ
हुन्छ अनि सिकार गरेर हामीलाई भुसा ल्याइदिनुहुन्छ होइन? अरू के हो?
अचुर्की त
म र मेरो जा झोले
आहा
झन् यो ठुलो मालिक यहाँ नि, ठुलो मालिक, ठुलो मालिक नि यहाँ यी बोक्दैछ ठुलो मालिकले।
होइन, सानो मालिक हो, सानो मालिक हो, ठुलो मालिक त बाबा पो त। नमस्ते जाजारू झोले।
आहा गजब छु,
पराक बुरुक एकैछिन।
हटाउन पनि गाह्रै छ।
मासु भए पो अहै भन्नु, कपडा त यसो गर्दा पनि यति निक्लिन्छ।
यिनीहरू सबै त्यसमै छ ठुलो ठुलो यहाँनिर बाँधेर पुल्ठो बनाउनु छ, पुल्ठो। आहा तार त लामै हो, मुठो सानो हो। यत्रो पुल्ठो त हुन्छ कतै त के अब चाहिँ अरिङ्गाल काटेर नै लुगाएर लगायो यस्तै।
अब म सेतै
आहा ल यी पुल्ठो। यो चाहिँ डिजेल हो,
पुग्छ त्यतिले।
पुग्छ।
आज चिलेर मार्छ होला नि, म त अघि नै चिलेर काबु गएको छु।
यो सबै लाउनुपर्छ। ल जाउँ, हामी तल पुगेर जान्छौँ मम्मीसँग। अरिङ्गाल पोल्नु, बाजी अरिङ्गाल पोल्नु। यहाँ पेट्रोल डिजेल हाल्नुपर्छ। खिच्नै पाइएन नि त छिलेर है,
अरिङ्गाल लिएर लिएर खेदेर अनि
खेलेर एकैचोटि यहाँ आएको। अब भोलि बनाइ खाएको। आइ यो अरिङ्गाल चाहिँ
भइसक्यो। अरिङ्गाल चाहिँ अरिङ्गालको गुलो चाहिँ अहिले चाहिँ पर्खिराख्ने, एक्लै चाहिँ भोलि मात्र बनाएर खाने।
अब यसलाई भोलि बनाएर भोलि खाने के मजा। यहाँ माउहरू उडेर जाउँछ।
अब पसिन पसिन्छ अरे। तल चाहिँ हामी खिच्नै सकेनौँ।
चिलेर यहीँ अप फ्याँक्नुलाई नि।
खोइ कति सुनियो? अब भोलि चाहिँ सुनिन्छ होला है।
निधारमा दियो नि।
आजलाई चाहिँ यति नै। अरिङ्गाल चाहिँ हामी भोलि बिहान मात्रै बनाएर खान्छौँ। अहिले चाहिँ रात पऱ्यो। दाउरा ल्याएको, दाउराको फेरि फोहोर भइगयो कि।
मैले नानीहरू यो अरिङ्गाल ल्याएँ। आहा, अरिङ्गाल ल्याएँ है त। आमा, हिजो निदाइ गएको थियो नानीहरू।
हिजो निदै गएको थियो नि त यिनीहरू।
हजुर, हेलो नमस्ते।
नमस्ते, स्वागत छ तपाईहरूलाई हाम्रो भूमि भिलेज भ्लग्समा। अनि आज स्पेसली हामीले अरिङ्गाल काटेको भिडियो लिएर आएको छौँ। अनि हामी चाहिँ अरिङ्गाल चाहिँ खानासँग खानेछौँ। Thank you. नमस्ते।
हिजो चाहिँ सानुवा चाहिँ निदाइसकेको थियो, अनि अरिङ्गाल सारी मिलाएर हामीले चाहिँ काटेर ल्यायौँ। अरिङ्गाल काट्दाको भिडियो चाहिँ खिच्न पाइएन, यताउति चिलेर
पुरै
अनि टुटुलको ठुलो चिल्यो क्या, अनि त्यो डढाको पोलेकोहरू खिच्न पाइएन।
टुटलको यहाँ।
अनि एकैचोटि यहाँ इन्ट्री भएको चाहिँ खिचियो।
बत्ती बाल्यो भने आइजाने नि त।
अनि आज चाहिँ स्पेसली अब अरिङ्गाल चाहिँ खाने होइन।
हजुर,
सानोलाई मनपर्छ कि पर्दैन? अलिअलि मात्रै। हस् त, हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. आज चाहिँ अब पर्छ नि होइन, जति बोल्दै गयो त्यति प्र्याक्टिस हुन्छ होइन।
नमस्ते। हजुर, हो त्यो त होइन नि हो।
ल अब म खोल्छु यसलाई चट्टसाथले।
हुन्छ, बिस्तारै खोल्नु है, अरिङ्गाल फेरि भुर्र ओरेर गइदियो भने।
हुन्छ,
माउ छ होला है, माउ उड्ला। भुरुरु भुरुरु गर्दैछ नि।
माउ पनि छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने माउ
माउ छ भरर
माउ त कति धेर छ नि।
छ,
के गर्नु अब?
तातो पानी अब
उमाल्नु
आयो।
उमालिदिनु पर्छ होला
राम्रो राम्रो।
है।
तपाईँ उमालेर खनाउनु।
पानी बसाउनु है, नचिल्ने रहेछ, यसो खतरा लाग्यो मलाई त।
हिजो चिजेर म त झन् चिन्छ चिजेर
आज त हाम्रो पेटभित्र जाने होइन, माया बोल्दैमा।
उमाल्नु अनि पर आरी लिएर आरीमा थापेर खनाउनु।
ल
ए
अरिङ्गाल चाहिँ फ्राईमा खानुपर्छ।
फ्राईमा फ्राईमा।
है नानीहरू, बुढी केला यता टेबलतिर केलाम है, यतै धुवाउँदैन।
अस अस
ल
बिचमा राख्नु न, उतापट्टि, उता उता उता। बलराम को चाहिँ हो?
अब त सुकिसक्यो यो भुँडी पनि
सुकिसक्यो र।
टिप्नु पर्छ। कस्तो मजाको छ कि कलर नि। चिनिँदैन खोस्टासँग मिसिनु। यी एक भालामा दुई घेरा भन्दा छैन कोही चाहिँ।
ल अब चाहिँ त्यस्तो छ,
तपाईँहरूलाई यति यति हो, म दिन्छु यति धेर।
हुँदैन हुन्छ त त्यो खनाउनु।
टक्कै धुवाले त।
उकालेको बाबा
बाफायो नि
हजुर
भयो। ऊ
खोल्दा मिल्छ,
हजुर,
खोल्नु मिल्छ भने तिनीहरूले अठाउनु सघाउँछ नि।
एकछिन नखोलौँ नै, चिल्छ।
बाबालाई चाहिँ चिल्ने के डर लाग्दो रहेछ।
अनि हिजो चिलिएर काबु म त झन् पराई भागेको।
अब चाहिँ खाना नि त आउँदैन, अब त समग्रमा आउँदैन।
अब बामा आउँछ है। आमामा
हिँड्नुमा
अरिङ्गाल
हर्नेट,
आमामा यसमा चाहिँ कसरी काट्नु नि चाका?
चाका
आहा, चाकै
यहाँनिर त चुहाउनु नि पानी।
एकचोटि अरिङ्गाल त
माउ त्यहाँभित्र पोका रहेछ नि त।
पोकाए। वाउ, कति अरिङ्गाल।
यतिको छ अलिअलि चिल्छ नानी छ छैन।
यो निस्किनु आँटेको रहेछ।
लास्टकै अगाडिको होला।
ल निकाल्नु सुरु गरौँ है त।
बच्चा बच्चा मात्रै निकाल्ने होला नि होइन? खुस्टा बिगा
यसरी कोस्टा दिने बच्चा बच्चा मात्रै।
आज चाहिँ अरिङ्गाल खाइयो है। यो चाहिँ डढेछ कि यो आधी बच्चै नि
डढेछ चाहिँ।
खिचिसकेको चाहिँ दाल बसाउँछु है म त।
दाल बसाउनु बढी।
अहिले त्यो पखेटा लगाइसक्यो त हुँदैन,
भर्खर
अनि यहाँ त
कालो परिसकेको त माउ परिगएको थियो नि,
हेर्नुमा सानो थियो त्यति बेला।
हो
हामीले
कालै माउ परिगएको नि। त्यस्तो त अलिक नमिठो पनि हुँदो रहेछ।
यस्तै छुनु मन लाग्दैछ नि। छुवा न, केही हुँदैन त। म
लगाऊ त्यो लाउने नि।
हुन्छ
यो
ए खोस्टै त झन् खान्थ्यौ पहिला त।
हुन्छ हुन्छ, के हुँदैन खोस्टोलाई।
सजिलो पनि हुन्छ। कति छ नि? होइन होइन, यस्तो त अनिले खिचेर के हुन्छ फेरि?
त्यो त पर्खिँदैछ घरको त नि रङ्की त। पानी लगाइदिइहाल्नु न।
के भयो अरिङ्गाललाई? कस्तो खिच्दैछ? यिनीहरूको आँखा हेर न, अलग अलग छ।
त्यही छ त।
कस्तो यसरी
हुन्छ त्यही छोड न,
हुन्छ, नफेकौँ न,
अघिको मैले
नफेक न, नाश पो हुन्छ त, यहीँ राख न।
नफेक, त्यहाँ राखौँ न, कुखुराले खान्छ
जीवनभर पनि यति धेरै त मैले उकाएको पनि थिइनँ अनि खाएको पनि थिइनँ।
लु यस्तो नि
जीवनभर।
अँ हो साँच्ची।
यस्तोबाट कि क्या हो, यस्तोबाट फुल्ले त है म त। ए म त फलिसकिसक्यो। पानी मिठो ढुङ्गे धाराको जिन्दगानीको भनेर भन्छु हेर्नुमा।
सानो लैजान न यहाँ उकाउ खाने बेला चाहिँ सुरुमा यो अनि यो
कसरी पछ्यौरी
ओठ पोलेर फुटेर धुवा भयो।
आगो लगाउनु छैन नानी,
अब
आफ्नो चाहिँ ओठ फुटेर कस्तो भइरहेछ।
खोइ त्यो किच्चा उठाउनु है, म यता आउनु पर्यो।
म कहाँ पिरामा बस्ने हौ, धुवा भयो, कन्ता धुवा भएको होइन हौ, दाउरा बाहिर लग्नु नि।
आगो चाहिँ फुक्नु छैन, बाहिर लगेर चाहिँ यहाँ।
यसरी यसरी फ्याल्ने हो कि फुट फुट यसो गर्ने। यत्रो धेरै लाग्नु हुने। यहाँ छ, यहाँ पनि, यहाँ मैले खोल निकालिहालेँ।
ए आधी फुटाउनु पर्यो, झर्ने रहेछ नि।
My यता यो पनि लाग्नु।
थोरै
त्यो होस्, यहाँ भाँचिरहन्छ मेरो हात।
थोरै थोरै फुटाउनुपर्छ कि।
अब हामी टेबलमा जान्छौँ है, यो अरिङ्गालाई केलाउनु।
भयो, उता फोहोर हुन्छ, नलैजाऊ।
म जिउँदो छैन हौ, बाबाले सबै टिक्लीमा उम्लिरहेको पानीले सबै ढोक्रोमा खाना दिइहाल्नु भयो। अनि कहाँ जिउँदो रहन्छ त। यस्तो होइन कि यसरी यसो यसो गऱ्यो भने सजिलो पनि हुन्छ कि, बिचमै राख।
तिमीले नलगाउनु होइन, टोपी मात्रै निकाल्नु, त्यसैले यसो गरौँ न। रामाजीलाई सीता हजुर, कृष्णजीलाई राधा।
छेउमा पनि थियो कराईमा।
के अनि सकिनु लागिसक्यो।
अर्को ल
आयो म ल टाउको पो चुट्टाएको नि, टाउको चुटाउनु हुन्न है। मलाई पनि देऊ न। बिजी त विश्वमा हजुर कुचेर यहाँ के भइसक्यो नि सानो आजी। मम्मी हामीले त यति बनायौँ।
हजुर खोइ ए
बिजी त विश्वमा हजुर, बिजी त विश्वमा बिछोड एक आरी भयो है साथीहरू भने।
आमामामा एक आरी भयो है।
आयो
फ्याँकिराख्नु, कहाँ फ्याँक्नु यो?
यो त परतिर फ्याँक्नुपर्छ। तारले चाहिँ यो भात सिटी लाग्दैन कि क्या हो?
पाक्यो होला हौ, चल्नु है। तल लगाइदिनु
धेर हुन्छ नि, धेर हुनेछ। तार्ने हो अब अरिङ्गा। टिर्का अरिङ्गाले चाहिँ
लाउने बेला भयो।
यसरी लाउनु पर्यो।
ल लगाइदिउँ।
किचिँदो रहेछ हौ। यो भएको त
त्यो धनियाँ पर्ने यही तेल मात्रै राख न। हातले लाउने,
हातले लाउनु पर्यो।
हातले हल्का आगोमा, हल्का आगो ठिक भयो।
ल
मसला लाग्छ, मसला झरिहाल्छ नि फेरि। गजब है।
सानो भयो छानिएन।
ल स्पेसल भन्नु है।
टिर्का रोटी त म चाहिँ फेरि सबै अनुहारमै आउँछ कि। यो त्यसको दाउ र काक्राको गुली तानेर चाहिँ म
हामीले खतरा खतरा फोटोसुट गऱ्यौँ नि।
आज ए लु राम्रो
सानो मामा भएर।
पुग्छ होला है, धेरै हुन्छ। त्यो राखिराख न आरीको चाहिँ।
भरे खानुपर्छ।
त्यसलाई चाहिँ भरे खाउनु।
यहाँ हुँदैन
अलि उता सिरिराख न, त्यहाँ त झरिहाल्छ।
पहिला गएर एकछिन डान्स गरौँ न हामी।
थालहरू लिएर आउन नानी हो।
थाल ल्याउ न, बिरामीले भात दिनुपर्छ।
हाम्रो डान्स गर्दैछ।
हजुर।
मेरो बोतलमा पनि पानी लिनुपर्छ। मेरो बोतल पर झारामा मम्मी र बाबाले पानी थपिदिनु भनेको मैले एक।
सुधेछ म्याउ माम खानाउ।
सूर्य आऊ।
म त यहाँ खान्थेँ। म पानी खाइदिउँ।
अरिङ्गाल हर्नेट।
ल खाऊ। यो अलिक उता सर्नु न। यहाँ
हात धोयो नानीहरू।
रुको रुको, मैले
कुकरको बिर्कै खोल्नु जान्दै तिम्रो कस्तो हौ?
होमवर्क गरम भएको रातिसम्म नि दसैँको अनि सबै सकेको नि। म पनि त्यो बेला बिचमा पढे भए कि भएन।
हुन्थ्यो नि।
दसैँको कहाँ केटी केटी कतिजना थाहा छ? पाँचजना। कसरी? घरहरूबाट पो त केटीहरूबाट तिम्रो पाँचवटा। ठुलो घोगाहरूबाट थाहा छ।
म त चिन्छु।
तिमीले
मेरोमा चिमिरा,
मलाई दाल।
चिमिरा
सक्छौ?
सक्छु। चिमिरा
एउटा एउटा देऊ न, त पाउँछ कन्सले।
म दाल ल्याइदिन्छु।
लु ल।
सानो दाल
अनि मुछ्ने ल म बिचबाट किन गर्यो बस।
अनि दाल यहाँ हालिदिन्छु।
ओइ, तिमीले अघि किरा भन्दै थियो त, किरा जस्तै सेतो खालको नि।
त्यो ए राख, बिचमा राख न पनि। मुखमा पनि कस्तो छिचिमिरै आउँछ।
तातो पानी पनि हालिदिनु भयो।
मैले गइहालेँ। तिमी यसरी गर्छ नि त सधैँ होइन। यो के खान मन लाग्दैन मलाई दुइटामा होइन।
दामी छ,
मलाई चाहिँ खासै मन पर्दैन। खाएँ भयो।
दामी छ।
मेरो मामा घरिले
मिठो छ अरिङ्गाल त।
तिमी पहिलेदेखि त नखाने। यस्तो पो खानुपर्छ त फ्राइटी फ्राइटी। मेरो जस्तो आइजाएर खाऊ न। मेरो नानी त्यसो नगर, भोलि चाहिँ मरिन्छ। ऊ पनि भन्नु मन थिएन। खाऊ, म गर्छु।
तपाईँले दा
आज मैले माम चाहिँ निकै खाएँ। तिमीभन्दा धेर त म मोटा छु।
होइन, ठ्याक्कै बियरको बोतल अगाडि राख्छ अनि सार्छ अनि खान्छ। मैले पनि त्यो स्टाइल गरेको। विदेशको स्टाइल।